प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीमा सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय सीमा नजिकिँदै दलहरुबीच छलफल तीव्र। पूर्वी पहाडी जिल्लामा उत्पादित बन्दागोभीले मूल्य नपाउनुको कारण खोज्दै जनप्रतिनिधि, असल कृषि अभ्यास नपुगेको ठहर। दाङको बंगलाचुलीमा विपन्नका लागि बनाइएका 30 घर अझै खाली, संरक्षणमा समेत समस्या। र दक्ष जनशक्ति नहुँदा प्रादेशिक अस्पताल कलैयाका उपकरण प्रयोगविहीन, बिरामीले ल्याब सेवा पाएनन्। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक धानमा किराको प्रकोप बढेपछि सल्यानका किसान चिन्तित लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेशमा पाँचौं पटक मन्त्री परिषद विस्तार भएको छ। मध्य प्रदेशको श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी जनमत पार्टीका चन्दन सिंह र गृह तथा सञ्चार मन्त्रालयको जिम्मेवारी नेपाली काङ्ग्रेसका मोहम्मद समीमले पाएका छन्। नवनियुक्त दुवै मन्त्रीले प्रदेश प्रमुख हरिशंकर मिश्रबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। यसअघि मध्य प्रदेश सरकारबाट जनमत पार्टीका बिना विभागीय मन्त्री बसन्त कुशवाहा र राज्यमन्त्री सञ्जय कुमार यादवले पदबाट राजीनामा दिएका थिए। अर्घाखाँचीका 16वटा सरकारी कार्यालय 10 दिनदेखि प्रमुख विहीन भएका छन्। आर्थिक वर्ष सकिएपछि कामको बोझ नभएको भन्दै प्रमुखहरू कार्यालयको गाडी नै लिएर विभिन्न जिल्ला घुमफिर र केही घरतिर लागेपछि 16वटा कार्यालय निमित्तको भरमा छन्। जिल्ला प्रशासनमा कार्य सम्पादन, मूल्याङ्कन, घर परिवार, बिरामी, मन्त्रालयमा भेटघाट, वार्षिक समीक्षाको काम देखाएर विभिन्न कार्यालयका प्रमुखहरू जिल्ला बाहिर गएको प्रमुख जिल्ला अधिकारी कमलराज ढकालले जानकारी दिएका छन्। समयमा भुक्तानी नपाउँदा पश्चिम नवलपरासीका केरा खेती गर्ने किसान मर्कामा परेका छन्। चिनी उद्योगले वर्षौंसम्म बक्यौता भुक्तानी नगरेपछि उखु छाडेर केरा खेतीतर्फ आकर्षित भएका किसानलाई ठूला व्यापारीहरूले समयमै भुक्तानी नदिएर निराश बनाएका हुन्। पश्चिम नवलपरासीमा मात्रै 100 जना किसानको 2 करोड भन्दा बढी रकम उठ्न बाँकी केरा उत्पादक किसान समितिका जिल्ला अध्यक्ष लखु यादवले बताए। हामीसँग बाँकी नै छन्। धानमा किराको प्रकोप बढेपछि सल्यानका किसान चिन्तित, किरा नियन्त्रणका लागि विषादी वितरण। र दाङको बंगलाचुलीमा विपन्नका लागि बनाइएका 30 घर अझै खाली, संरक्षणमा समेत समस्या।
प्रदेश विशेष।
प्रदेश विशेषमा स्वागत छ। पूर्वका तेह्रथुम, धनकुटा र सङ्खुवासभामा खेती हुने बन्दागोभीले मूल्य नपाउनुमा किसान पनि जिम्मेवार रहेको भारतीय व्यापारीले आरोप लगाएका छन्। नेपाली पक्षले भने काकरभिट्टा नाकामा भन्सार सहज बनाइदिन काठमाडौँसम्म आएर सङ्घीय सरकारसँग माग गरेको छ।
किसानले लगाएको बन्दाकोपीले मूल्य नपाएपछि स्थानीय तहका जनप्रतिनिधिहरू बजार मूल्य खोज्दै भारतको सिलगढीसम्म आइपुगेका छन्। तेह्रथुम, धनकुटा र सङ्खुवा सभामा किसानले उत्पादन गरेको बन्दा प्रति केजी 4 रुपियाँ पनि बिक्री नभएपछि लालीगुराँस नगरपालिकाका जनप्रतिनिधि उत्पादक किसानलाई साथैमा लिएर बजार खोज्न भारतको पानी ट्याङ्की र सिलगढीसम्म पुगेका छन्। बजार खोज्न सिलगढी पुगेका जनप्रतिनिधिलाई भारतीय व्यापारीले गुणस्तरीय उत्पादनमा जोड दिन र उत्पादन परिमाण घटाउन समेत सल्लाह दिएका छन्। चिसो बन्दा काटेर बोरामा प्याक गर्ने, जथाभावी रूपमा ट्र्याक्टरमा ढुवानी गर्ने, उत्पादन गर्दा रासायनिक मल र विषादी बढी प्रयोग गर्ने, बन्दाको आकार ठुलो हुने तथा ढुवानीमा सावधानी नअपनाइने जस्ता कारणले नेपालको पूर्वी पहाडमा उत्पादन हुने बन्दाले उचित मूल्य नपाएको भारतीय व्यापारीको दाबी छ।
जो आए नेपाल में वो बंदा ठीक से नहीं आता है, बंदा सब आने से गल जाता है। अभी नेपाल का बंदा आपको 20 रोज 25 रोज बाद से चलेगा। 20-25 रोज बाद में जब पानी नहीं रहेगा, सूखा होगा, उस टाइम में आपको नेपाल का बंदा चलेगा। अभी दार्जिलिंग, सिक्किम, भूटान चल रहा है।
उत्पादित बन्दा बेचेर आम्दानी लिने समयमा मल, बिउ, विषादी, गोडमेल, सिँचाइ तथा टिपेर बजारसम्म लैजाने खर्च समेत नउठ्ने भएपछि किसानको करोडौँ रुपियाँ लगानी डुब्ने अवस्था आएको छ। किसानको उत्पादनले बजार र लागत अनुसारको बजार भाउ नपाउने समस्या यसपटक झन बढी देखिएको छ।
निम्न कृषकहरू छन्, उनीहरूले चाहिँ त्यो चाहिँ के अरे कहाँ बिक्री हुन्छ, कसरी बिक्री गर्ने, त्यो अत्याधिक लाभान्वित कसरी हुने, त्यो समस्या उनीहरूले पाएको छ।
भारतीय किसानको तुलनामा आफ्नो उत्पादनलाई सफा र गुणस्तरीय बनाएर बजारसम्म पुर्याउन नसक्दा नेपाली किसानले वर्षेनी नोक्सानी बेहोर्नु परिरहेको निष्कर्ष जनप्रतिनिधिको छ। तथापि तीन तहका सरकारले किसानको मर्का बुझेर काम गर्ने हो भने समस्या सुल्झाउन सकिने उनीहरू बताउँछन्।
प्याकिङ भयो, ग्रेडिङ भयो होइन, प्याकेजिङ ग्रेडिङ गर्न नसकेको, अब त्यसमा अलिकति विषादी तरकारी बढी प्रयोग भएर चाहिँ तरकारी चाहिँ छिटै ड्यामेज भएको, कुहिएको होइन, चाहिँ किसानहरूको कमजोरी हामीले पायौँ।
किसानलाई गुणस्तरीय उत्पादनमा लगाउन सके मात्र उच्च पहाडको चिसो हावापानीमा उत्पादन भएको बन्दागोभीले उचित मूल्य पाउने देखिन्छ। त्यसका साथै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने कार्यक्रमको पनि खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, सिलगढी, पश्चिम बङ्गाल, भारत।
दाङको बंगलाचुली गाउँपालिकामा 5 वर्षअघि गरिब तथा विपन्नका लागि भनेर 30वटा घर बने। पालिकाका 5 स्थानमा 3 करोड खर्चिएर बनेका ती घरमा न विपन्नले बस्न पाए न त घर संरक्षणमा पालिकाले नै चासो देखायो। संरक्षणको अभावमा ती घरमा गरिएको सरकारी लगानी खेर गएको छ।
मलाई दुःख थियो, त्यही भएर यो घर गाउँपालिका माग गरेर बसेको छु। ठिकै छ, राम्रै छ। 7वटा घरमा 2 घर छन्। दुःख पाए मान्छे आउँछन् के र, अब राम्रो मान्छे कहाँ आउँछन्।
सम्पत्तिका नाममा एक धुर जमिन समेत नभएकी 51 वर्षकी एकल महिला ठगी जस्तैका परिवारलाई भनेर बंगलाचुली गाउँपालिका 8 हाँसीपुर स्थित डाँडामा 6वटा घर बनाइए। ओडामा घर जग्गा नभएका गरिब तथा विपन्न परिवार पहिचान गरेर राख्ने गरी 2 कोठे 6वटा घर निर्माण गरिए पनि ती घरमा अझैसम्म कोही पनि बस्न गएका छैनन्। बनेको लामो समयसम्म पनि प्रयोग नहुँदा घरहरू भत्किन थालेका छन्। उपयुक्त ठाउँ छनौट नगरी बनाउँदा करोडौं रुपैयाँ खर्चेर बनाइएका घर अलपत्र परेको स्थानीयको बुझाइ छ।
खास सुरक्षित पनि भएन सर, एकान्तमा भयो, असुरक्षित पनि भयो। अनि त्यसपछि खानेपानीको सुविधा पनि छैन, बत्ती पनि छैन। अनि यहाँ बसेर अनि अन्य ठाउँमा गएर रोजगार गरेर यहाँ आएर बसोबासो गर्नु मात्रै पनि असुविधा भयो। त्यस कारण यहाँ प्रयोगमा नआउनु आएन सर।
प्रहरी नजिकै भए पनि अलिकति त्यहाँको सुरक्षा अलिकति नभएको कारणले सिसा तोडफोड हुने, टोयलेटहरू ढोकाहरू फोड्ने काम चाहिँ कसले गर्यो त्यो भन्न सके देखिएन। अलि अल्पत्र जीर्ण अवस्थामै सबै भवनहरू छन्।
घरहरू बनेको ठाउँबाट 500 मिटर उत्तर पूर्वमा प्रहरी चौकी र 400 मिटर पश्चिममा ओडा कार्यालय छ। तर संरक्षणमा यी निकायले जिम्मेवारी लिएका छैनन्। चर्किएका भित्ता, हावाले उडाएको छाना, सिसा नभएका झ्याल, ढोका उखेलिएका चर्पी देख्दा हचुवाको भरमा गरिएको सरकारी लगानी खेर गएको उदाहरण खोज्न अन्त कतै जानु पर्दैन। 5 नम्बर ओडामा बनेका 2वटा र सोही ओडाको तापामा 4 घर बाहेक अन्यत्र कोही पनि बस्दैनन्। घर बनाउने ठाउँ छनौटमा गल्ती र संरक्षणमा कमजोरी भएको पालिकाको स्वीकारोक्ति छ।
हामीले चाहिँ हाम्रो नगर प्रहरी र हाम्रो चाहिँ कार्यालय सहयोगीहरूलाई ती ठाउँहरूमा गएर झ्याल ढोका तोडफोड होलान् अथवा चाहिँ टोयलेटका ओहोर तोडफोड होलान् भनेर हामीले उहाँहरूलाई चाहिँ निर्देशन दिएका छौँ। तर जुन नजिकमा परेको छ ठाउँ छ त्यहाँ चाहिँ उहाँहरू पुग्नु भएको छ। मेरो विचारमा अब कतिपय ठाउँमा अहिले पनि उहाँहरू चाहिँ पुग्न नसकेको कारणले गर्दा चाहिँ ती सम्पत्तिहरू हिनामिना हुने अवस्थामा भएका।
आर्थिक वर्ष 2075-76 मा नमुना बस्ती निर्माण योजना अन्तर्गत गाउँपालिकाका 4 स्थानमा 2-2 कोठे भूकम्प प्रतिरोधी 30वटा प्रिफ्याब घर बनाइएको थियो। संघ सरकारको 2 करोड र गाउँपालिकाको 1 करोड गरी 3 करोड रुपैयाँ लागतमा बनेका 30वटा घर र 15वटा शौचालय मनोमानी ढंगले सरकारी बजेट खेर पार्ने प्रवृत्तिको खराब बिम्ब बनेका छन्।
दीर्घकालीन योजना बिना बनाइएको यो लगानी बालुवामा पानी भएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, बंगलाचोली, हाँसीपुर, दाङ।
भौतिक पूर्वाधार तथा दक्ष जनशक्ति अभावमा प्रादेशिक अस्पताल कलैयामा 5वटा डायलासिस मेसिन र अल्ट्रासाउन्ड मेसिन प्रयोगविहीन भएर थन्किएका छन्।
अस्पतालमा उपलब्ध डायलासिस मेसिन चलाउन पूर्वाधार अभाव छ भने जनशक्ति अभावले गर्दा अल्ट्रासाउन्ड मेसिन प्रयोगमा आउन सकेको छैन। उपकरण प्रयोगविहीन हुँदा बिरामीका साथै चिकित्सकलाई पनि शास्ति छ।
बारामा रहेको प्रादेशिक अस्पताल कलैयामा प्रदेश सरकारले 5वटा डायलिसिस मेसिन पठाएको 15 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। मेसिन चलाउन तालिम प्राप्त जनशक्ति तयार रहे पनि भौतिक पूर्वाधार नहुँदा यी उपकरण सञ्चालन हुन कठिनाई भएको हो। त्यस्तै अस्पतालमा रहेको अल्ट्रासाउन्ड मेसिन 7 महिना भन्दा लामो समयदेखि प्रयोगविहीन छ। उपकरण भए पनि चलाउने दक्ष जनशक्ति नहुँदा बिरामीहरू चर्को मूल्य तिरेर बाहिरै अल्ट्रासाउन्ड गराउन बाध्य छन्।
भिडियो एक्सरेको लागि आएको थियो, त भिडियो एक्सरे हेर्नु पऱ्यो भनेर। अब यहाँ मेसिन छ तर गर्ने मान्छे छैन। यहाँ डक्टरहरूले पनि लेखेर दिइहाल्छ, ल उतै जानु भनेर, यो फल्ना चिल्ना डक्टरमा त्यही क्लिनिकमा जानु भनेर।
निजी क्लिनिकहरूले जथाभावी ढंगले परीक्षण गरी रिपोर्ट दिने गरेको आरोप लागिरहँदा उपचार गर्न जटिल हुने गरेको चिकित्सकहरू नै बताउँछन्।
खुट्टै नभएको हैन, लङ्स छाती राम्रो डेभलप नभएको त्यस्तो चाहिँ हुन्छ। अनि टेक्निसियनहरूले त्यस्तो चाहिँ यो गर्न सक्दैन क्या, डिटेक्ट गर्न सक्दैन, यो सबै त रेडियोलोजिस्टले गर्ने हो। अनि त्यसले गर्दा फेरि अपरेसन गरिसकेपछि त्यो बच्चा एक्सपायर हुन्छ, अनि त्यसपछि बिरामीहरूले एकदमै रिस पोख्छ।
दक्ष जनशक्ति व्यवस्थापनका लागि अस्पताल विकास समिति तथा प्रदेशको सामाजिक विकास मन्त्रालयलाई पटक पटक अनुरोध गर्दा पनि कसैले वास्ता नगरेको अस्पतालले जनाएको छ।
पटक पटक विज्ञापन गर्दाखेरि पनि कोही एमडी रेडियोलोजिस्ट चाहिँ आइदिनु भएको छैन। अब विकास समितिबाट पनि हामीले बोलाउँदाखेरि बाहिरका रेडियोलोजिस्टहरू चाहिँ आउन तयार भएका छैनन्।
महँगो लगानीमा भित्रिएका यस्ता उपकरण प्रयोगमा नआउँदा यसले स्वास्थ्य सेवा प्रवाहमा असर पुग्नुका साथै स्थानीयहरू सुलभ सेवा लिनबाट वञ्चित भएका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष।
धान रोपाई गर्दा सहज रूपमा मल नपाएका सल्यानका किसानलाई यतिबेला किराको प्रकोपले सताएको छ। शारदा नदीको फाटमा लगाइएको धानमा किराले नोक्सानी गर्न थालेको हो। कहिले मल नपाउने, कहिले किराले सताउन हुन थालेपछि किसान धानको उत्पादन घट्ने चिन्तामा छन्।
शारदा नगरपालिका 15 स्यालपानीका लीलाधर बस्नेतले यसपटक 5 रोपनी खेतमा धान लगाएका छन्। अधिया खेतमा केही साता अघि मात्र धान रोपाई गरेका उनलाई राम्ररी धान नसर्दै किराले सखा पार्न थालेपछि चिन्ता बढेको छ। सिमताराका किसान नरमणी हमालले 8 रोपनी खेतमा लगाएको धान पनि किराले नष्ट गर्न थालेको छ। शारदा फाटमा लगाएको धानमा किराको प्रकोप देखिएपछि लीलाधर र नरमणी जस्तै अधिकांश किसान समस्यामा परेका छन्।
कसरी यसलाई जोगाउने र के गर्ने भन्ने अब त्यही समस्या छ हाम्रो अहिले। अब के गर्दा ठिक पर्छ, नियन्त्रण हुन्छ कि हुँदैन यो औषधिले? अब।
त्यत्रो परिश्रम गरिन गरेको खेती अहिले यो किराले खाइकन हामीलाई त सर्वनाश गरिदिनु भइगयो। अनि यो वर्षातिर हाम्रो त सबै रोजी रोटी सबै यही हो हाम्रो।
अहिले शारदा नगरपालिकाको 1, 2, 6, 7, 14 र 15 वटामा किराको प्रकोप देखिएको छ। विषादी प्रयोग गर्दा पनि किराको प्रकोप तीव्र रूपमा फैलिरहेको छ।
हेर्दै हेर्दै पनि रुने जस्तो छ। देख्नुभयो होला, हजुर पनि देख्नुभयो होला। अब यस्तो गर्दा पनि अब दबाई छिर्दा पनि छिरिरहेका छौँ। अहिले उहाँ कृषिबाट आउनुभएका उहाँहरू कर्मचारीहरूले सिकाए भयो भने हामीले दबाई छिरिरहेका छौँ।
खेतमा फैलिएको प्रकोप राइस हिस्पा काँडेदार खपटे किरा रहेको पुष्टि भएको छ। यो किराको बहिष्कले धानको पात कोतरेर खान्छ भने लार्भाले गुभो खान्छ। नोक्सान पुर्याएको पातमा सेता धर्सा र धब्बाहरू देखिन्छन्। अहिले कृषि प्राविधिकहरू खेतमै पुगेर यसको अध्ययन गरिरहेका छन्।
यसको उपायको लागि चाहिँ अब हामीले चाहिँ अब किसानहरूलाई चाहिँ अब विभिन्न विषादीहरूको बारेमा जानकारी गराएका छौँ, विषादी वितरण पनि गरिरहेका छौँ।
गत वर्ष दारमा गाउँपालिकामा देखिएको यो रोग अहिले शारदा फाटमा देखिएको हो। 500 भन्दा बढी किसान प्रभावित भइरहँदा किराले 15-20% पात खाँदैमा आत्तिहाल्नु नपर्ने कृषि विकास कार्यालय सल्यानले जनाएको छ। रोग किरा नियन्त्रण गर्न किसानलाई विषादी वितरण गरिनुका साथै परामर्श पनि दिइन थालिएको छ।
त्यसलाई व्यवस्थापन गर्ने विषादीहरू हामीले वितरण गरिरहेका छौँ र त्यसले किसानहरूको प्रतिक्रिया लिँदाखेरि त्यो विषादीले समग्रमा राम्रै प्रभावकारी चाहिँ देखियो भन्ने कुरा चाहिँ हामीले सुन्नमा पायौँ।
सल्यानमा 7000 हेक्टरमा धान खेती हुन्छ। धान खेती गर्दा किसानले कहिले मलको समस्या भोग्नुपर्छ भने कहिले रोग किराको त कहिले असिना पानीले बाली सखा पार्छ। अहिले देखिएको प्रकोप नियन्त्रणमा आएन भने धान उत्पादनमा असर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, शारदा फाट, सल्यान।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 मा अवस्थित कमल तालमा पोटार हटाउन सुरु गरिएको छ। स्थानीयको पहलमा ताल वरपर भएको पोटार हटाउन थालिएको हो।
म यति बेला रुकुम पूर्वको पर्यटकीय स्थल कमलताल छेउमा छु। यो तालको वरिपरि पोटार नामको वनस्पति बढ्दै जाँदा उक्त वनस्पतिले तालको सुन्दरता र सुरक्षामा असर गर्यो भनेर जिल्लाका सरकारवालाको सक्रियतामा यसरी यो पोटार आज यहाँबाट हटाइँदैछ। सिस्ने गाउँपालिका स्थानीय प्रशासन, प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र स्थानीय सरकारवालाको सक्रियतामा यो काम अगाडि बढाइएको हो।
आज हामीले कमलदहमा रहेको यो पोटारलाई विभिन्न सरकारवाला निकाय, स्थानीय बुद्धिजीवीको पहलमा पोटार हटाउने अभियान सुरु गरेका छौँ।
रित्तो ड्रममाथि बाँसको टुक्रा राखेर मौलिक तरिकाले डुङ्गा बनाएर पोटार निकाल्न थालिएको छ। तालको छेउछाउमा वर्षेनी बढिरहेको पोटारले ताललाई असर पारिरहेको छ, तर पोटार निकाल्न योभन्दा सजिलो र सुरक्षित तरिका एवं प्रविधिको खोजी र प्रयोग जरुरी छ।
कुनै पनि प्रविधि छैन, हामीसँग जुन छ त्यहीबाट नै हामी यो पटार निकाल्ने कोसिस गरिरहेका छौँ। सबैलाई यसलाई न्यूनीकरण गर्ने उद्देश्यले नै हामीले यो अभियान लिएको र यसमा चाहिँ सशस्त्र जनपद र नेपाल आर्मीले सहयोग गरिराख्नु भएको छ।
सिमसार संरक्षण हामी सबैको महत्त्वपूर्ण सरोकार हो र यो ताल संरक्षणका लागि ड्रममाथि यसरी बाँसको टुक्रा जोडेर स्थानीय डुङ्गा बनाएर पोटार हटाउनु यहाँको बाध्यता हो। यसबाहेक यसको कुनै सुरक्षित र राम्रो प्रविधि होला, त्यसको खोजी र प्रयोग गर्न सरकार र सरकारवालाहरू चुक्नु हुँदैन। कान्तिपुर समाचारका लागि महेश केसी, कमलताल, रुकुम पूर्व।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.